शमशेर र पूर्व राजा ज्ञानेन्द्र बीच सोल्टीमा 2 घण्टा सम्भावित सहकार्यबारे कुराकानी। गरिमा चौधरी हत्याकाण्डमा सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति कायम। सरकारको जनविरोधी कर विरुद्ध उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङद्वारा देशव्यापी हस्ताक्षर अभियान घोषणा। मुस्ताङ भ्रमण पूरा गरी काठमाडौँ फर्कनुभयो प्रधानमन्त्री बालेन्द्र शाह। बञ्चरे डाँडाका पीडित जनता गाउँ छाड्न बाध्य, फोहोर समाधानमा देखावटी नाटक मात्र भएको आरोप। भदौ 23 र 24 को घटना विदेशी जासुसी विद्रोह भएको रविन्द्र मिश्रको दावी। उनबाट निर्मित सामग्रीमा आधारित नेपालकै पहिलो कला प्रदर्शनी सो सम्झना काठमाडौँमा सुरु। काठमाडौँमा छोराको हत्या खबरले स्तब्ध दाङकी आमा बिनाको पनि मृत्यु। बाह्रमा हराएकी 2 वर्षीय बालिका रातभरको व्यापक खोजीपछि सकुशल फेला। हाक्काहाक्की यो बजेट गरिबको होइन भन्नेहरूले शासन गरिरहेको सन्तोष परियारको आरोप। बन्द हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाल सरकारले लगानी गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। राजतन्त्र र हिन्दू राष्ट्र उन्मूलन भइसकेकाले धार्मिक राज्यको प्रयास घातक हुने झलनाथ खनालको चेतावनी। भन्छन्, राजतन्त्र र हिन्दू राष्ट्र हामीले उन्मूलन गरेका हौं। कानून मन्त्री सोभिता गौतमद्वारा आफ्नो पुरानो भिडियोको भ्रमपूर्ण व्याख्याप्रति कडा आपत्ति र खेद प्रकट। मिस नेवा नेपाल 1146 को उपाधि ललितपुरकी तिसा साक्यलाई नगद 1 लाख प्राप्त। नेपाली बजारमा सुनको मूल्य तोलामा 2800ले वृद्धि, चाँदी भने घट्यो। देशभर 24 घण्टाभित्र भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु, 106 घाइते। विदेशी आडमा बनेका दल र नेतृत्वले देश चलाउन नसक्ने दुर्गा प्रसाईको दावी। रुकुम पश्चिममा गाडीको ठक्करबाट आमा छोरीको अकालमा मृत्यु, चालक प्रहरी नियन्त्रणमा। विश्वकप फाइनलमा हातपात गर्ने अर्जेन्टिनाका 3 खेलाडीमाथि फिफाद्वारा कडा कारबाही। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित। व्यापार वार्ता असफल भएपछि अमेरिका र क्यानाडा बीच व्यापार युद्ध सुरु, ट्रम्प र कार्नी बीच आरोप प्रत्यारोप। अमेरिकाले चलाएको आर्थिक युद्धमा साथ दिने देशलाई शत्रु मानिने इरानको कडा चेतावनी। र आजको लागि अन्तिम समाचार। भारतमा पदको दुरुपयोग गरी 83 लाखको जग्गा 18 लाखमा हडप्ने प्रहरी अधिकृत 25 या निलम्बित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईहरू यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। जय नेपाल पार्टीका सभापति धवल शमशेर राणाले पूर्वराजा ज्ञानेन्द्र शाहसँग काठमाडौँ स्थित सोल्टी होटलमा करिब 2 घण्टा भेटवार्ता गर्नुभएको छ। हिमानी ट्रस्टको कार्यक्रममा सहभागी हुने क्रममा भएको उक्त भेटमा नवगठित जय नेपाल पार्टीको उद्देश्य, भावी कार्यदिशा र समसामयिक राजनीतिक घटनाक्रमबारे फलदायी कुराकानी भएको जानकारी सचिवालय प्रमुख सगुन सुन्दर लावतीले दिनुभएको छ। पूर्वराजा शाहले नयाँ पार्टी गठन भएकोमा शुभकामना दिँदै सबैलाई समेटेर अघि बढ्न सुझाव दिनुभएको सभापति राणाले बताउनुभयो। राप्रपा छाडेर नयाँ पार्टी खोलेका राणाले आफ्नो दलले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्दै आगामी स्थानीय तथा प्रदेश निर्वाचनमा भाग लिने र योग्य उम्मेद्वार चयनका लागि आह्वान गरिसकिएको विषयमा समेत पूर्व राजालाई स्पष्ट पारिएको छ। बाराको जितपुर सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरी माथि भएको जघन्य अपराधको घटनाका सम्बन्धमा गृह मन्त्रालयमा सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङसहित विभिन्न मन्त्रीहरू र पीडित अभिभावकबीच भएको छलफलमा मौजुदा कानूनको कसुर र सजाय पुनरावलोकन गर्न 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गर्ने निर्णय गरिएको छ। यसैगरी पीडित बालिकाको स्मरणमा शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गर्ने र अभिभावकले आफ्नै धार्मिक संस्कार अनुसार अन्त्येष्टि गर्ने सहमति भएको छ। नेपाल सरकारका मन्त्रीहरू तथा पीडितका बुवा मनोज कुमार चौधरी र आमा मानमती चौधरीले हस्ताक्षर गर्नुभएको सो सहमतिले निष्पक्ष न्याय प्रक्रिया अघि बढाउने र पीडित परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सर्वसाधारण नागरिकलाई मारमा पार्ने सरकारी कर विरुद्ध देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गर्ने बताउनु भएको छ। आइतबार मन्थलीमा आयोजित कार्यक्रममा उहाँले विद्युतमा भ्याट र राइड सेयरिङमा लगाइएको करको कडा विरोध गर्नुभयो। भदौ 1बाट सुरु गरिएको यस जनदबाव अभियान मार्फत एक महिनासम्म हस्ताक्षर सङ्कलन गरी सरकारलाई बुझाउने उहाँले जानकारी दिनुभयो। विद्युत महसुल घटाएर उपभोग बढाउनु पर्ने समयमा उल्टै कर लगाएर निरुत्साहित गर्ने सरकारी नीति पूर्णतया गलत भएको उहाँको भनाइ छ। बक्यौता रकम नउठाउने र उचित व्यवस्थापन गर्न नसक्ने तर खानेपानी तथा सिँचाइ जस्ता अति आवश्यक क्षेत्रमा कर लगाएर सर्वसाधारणलाई आर्थिक भार थोपर्ने कार्य स्वीकार्य नहुने उहाँले प्रश्न पार्नु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन पारिवारिक भ्रमणका क्रममा मुस्ताङ पुगेर पूजा अर्चना गरी काठमाडौँ प्रस्थान गर्नुभएको छ। शनिबार परिवारका सदस्य सहित मुस्ताङ पुग्नुभएका शाहले सोही दिन अपराह्न प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर पुगेर विशेष पूजा अर्चना गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष बसालका अनुसार प्रधानमन्त्री शाह जोमसोङ बेनी सडक मार्ग हुँदै संघीय राजधानी काठमाडौँतर्फ प्रस्थान गर्नुभएको छ। उहाँको यस छोटो मुस्ताङ बसाई र धार्मिक यात्रा सम्पन्न गरी राजधानी फिर्ता भएको पुष्टि राष्ट्रिय समाचार समितिले गरेको छ। बन्जरे डाँडा ल्यान्डफिल साइटका कारण सिर्जित दुर्गन्ध, लेसर र स्वास्थ्य जोखिमले स्थानीयवासी गाउँ छोड्न बाध्य भएको गुनासो दुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले गर्नुभएको छ। फोहोरको पानी खेतबारीमा बगेर बालीनाली नष्ट हुनुका साथै मानिस र चौपायामा गम्भीर स्वास्थ्य समस्या देखिएको उहाँले बताउनुभयो। विगत लामो समयदेखि थुप्रिएको समस्या समाधानका लागि दर्जनौं सम्झौता भए पनि व्यवहारमा कार्यान्वयन नभई सरकारले केवल देखावटी नाटक मात्र गरिरहेको उहाँको आरोप छ। कानून अनुसार प्रत्येक स्थानीय तहले आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुपर्नेमा उपत्यकाका 21वटा पालिकाको फोहोर एकै ठाउँमा थुपारेर काठमाडौँ महानगरपालिकाले मनपरी गरिरहेको नगर प्रमुख आचार्यले टिप्पणी गर्नुभयो। अर्कातिर सहरी विकास मन्त्रालयले आयोजना गरेको सरकारवालाहरूको बैठकमा काठमाडौँका स्थानीय सरकारहरू गम्भीर नभएको भन्दै रासोपा सांसद आशिका तामाङले आक्रोश व्यक्त गर्दै बैठक छाडेर बाहिरिनु भएको थियो। फोहोरको दीर्घकालीन समाधान खोज्न पुराना सम्झौता कार्यान्वयन र गम्भीर समन्वयको खाँचो औल्याइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले गत वर्ष भदौ 23 र 24 गते भएका घटनाहरूलाई अन्तर्राष्ट्रिय जासुसी संस्थाको प्रभावमा गराइएको सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिनुभएको छ। उहाँका अनुसार अज्ञात वैदेशिक शक्तिहरूले नेपाली युवाहरूको आक्रोश र पीडालाई उनीहरूले नै थाहा नपाउने गरी प्रयोग गरेर 6 घण्टामै राज्यका मुख्य अङ्गहरूमा क्षति पुर्याइने कार्य गराएका हुन्। नेपाली युवाहरू अन्जानमै प्रयोग भएको उल्लेख गर्दै मिश्रले यस घटनाको गहिराईमा पुगेर छानबिन नगरेसम्म देशको सार्वभौम सत्ता र क्षेत्रीय शान्ति जोखिममा रहने बताउनु भएको छ। भविष्यमा यस घटनाको सत्य तथ्य बाहिर आउँदा हलिउडमा उत्कृष्ट जासुसी चलचित्र बन्न सक्ने दावी गर्दै उहाँले देशको दीर्घकालीन हितका लागि नवीन समझदारीको आवश्यकता औल्याउनु भएको छ। काठमाडौँको सोसियल ग्यालरीमा उनबाट निर्मित सामग्री फेल्टमा आधारित कला प्रदर्शनी सुसम्झना शनिबारदेखि औपचारिक सुरु भएको छ। फेल्ट एन्ड स्पेस कम्पनी र काठमाडौँ विश्वविद्यालयको क्राफ्ट एन्ड डिजाइन विभागको सहकार्यमा सञ्चालित 2.5 महिना लामो फेल्ट फेलोसिप प्रोग्रामको समापनका अवसरमा यो प्रदर्शनी आयोजना गरिएको हो। वर्तमान समयको उपभोक्तावादी संस्कृतिभन्दा भिन्न रही पुनरुत्थानशील रिजेनेरेटिभ अभ्यासलाई अगाडि बढाउने उद्देश्यले कार्यक्रमको परिकल्पना गरिएको सोसियस ग्यालरीका प्रतिनिधि सफल श्रेष्ठले बताउनुभयो। फेल्ट एन्ड स्पेसकी कृतिसा प्रजापतिका अनुसार विद्यार्थीले फेलोसिपमा सिकेका सिप र अनुभवलाई प्रस्तुत गरिएको छ। प्रदर्शनी नेपालकै पहिलो फेल्टमा मात्र आधारित कला प्रदर्शनी हो। काठमाडौँको होस्टलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट दाङ घोराहीका 22 वर्षीय बसन्त कलाथोकीको हत्या भएपछि दाङमा 38 वर्षीय आमा बिना कलाथोकीको पनि मृत्यु भएको छ। फ्रान्स जाने तयारीका लागि शङ्खमूल स्थित होस्टलमा बस्दै आएका बसन्तको हत्याको खबर सुन्न साथ बेपत्ता बनेकी आमाको घरमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले बताउनु भएको छ। मृतकका आमाको शव राति स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ भने मलेसियामा रहेका श्रीमान आएपछि मात्रै पोस्टमर्टम गरिने वडा अध्यक्ष रामलौटौन चौधरीले जानकारी दिनुभएको छ। बसन्तको हत्या आरोपमा सोही होस्टलमा बस्ने प्रमिल पटेल र शेखर यादवलाई प्रहरीले पक्राउ गरी काठमाडौँमा अनुसन्धान अघि बढाएको छ। बाराको कलैया उपमहानगरपालिका 1 कट्टीपर्साकी 2 वर्षीय बालिका बिन्दी मण्डल हराएको 12 घण्टापछि सकुशल फेला पर्नु भएको छ। शनिबार साँझ घर अगाडि खेलिरहेको अवस्थामा अचानक बेपत्ता भएकी बालिकाको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोली रातभर खटिएको थियो। तालिम प्राप्त कुगरसहित परिचालन भएको टोलीले तीव्र खोजी अभियान चलाएको डीएसपी मेनबहादुर घलेले जानकारी दिनुभएको छ। आइतबार बिहान घरबाट करिब 1 किलोमिटर टाढा सडक किनारमा रोइरहेको अवस्थामा स्थानीयले फेला पारी प्रहरीलाई खबर गरेका थिए। प्रादेशिक अस्पताल कलैयामा स्वास्थ्य परीक्षण गर्दा बालिकाको शारीरिक अवस्था सामान्य रहेकाले प्रहरीले परिवारको जिम्मा लगाएको छ। 2 वर्षीय बालिका कसरी त्यहाँ टाढा पुगिन् भन्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले वर्तमान राज्य व्यवस्था र सार्वजनिक बजेट गरिब तथा कमजोर वर्गको हितमा नरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित युवा प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष परियारले हालै ल्याइएको बजेट वामपन्थी विचारधारा अनुकूल नभएको र यसले आम नागरिकमा आशा जगाउन नसकेको टिप्पणी गर्नुभयो। नागरिकको सुरक्षा र अधिकार संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै उहाँले महिला तथा विपन्न वर्गको रक्षा गर्न असफल भए राज्यको औचित्यमाथि नै प्रश्न उठ्ने तर्क गर्नुभयो। आफ्नो पार्टी सधैँ उपेक्षित र निमुखा वर्गको हकहितका लागि आन्दोलनमा प्रतिबद्ध रहने स्पष्ट पार्दै उहाँले समतामूलक समाज निर्माणका लागि युवाहरूलाई वैचारिक रूपमा सबल बनेर अघि बढ्न आह्वान गर्नुभएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवले हेटौँडा उपमहानगरपालिका 8 स्थित हेटौँडा कपडा उद्योगको निरीक्षण गर्दै बन्द उद्योग सञ्चालनका लागि सरकारले आवश्यक लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली सेनाका अधिकृतहरूसँग उद्योगको पूर्वाधारको अवस्थाबारे जानकारी लिँदै मन्त्री यादवले कुन ढाँचामा उद्योग चलाउने भन्नेबारे छलफल भइरहेको र सरकार बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने तयारीमा रहेको बताउनु भएको छ। विगत 2.5 दशकदेखि बन्द रहेको उद्योगमा रहेका 488वटा तानमध्ये हाल 12वटा मात्र सञ्चालनमा रहेको जानकारी गराइएको छ। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापना भई 2057 देखि पूर्ण रूपमा ठप्प बनेको यस ऐतिहासिक उद्योगलाई नेपाली सेना मार्फत मर्मत सम्भार गरी हालै प्रारम्भिक उत्पादन परीक्षण गरिएको थियो। उद्योगको पुनः सञ्चालनको उत्पादन वृद्धि तथा रोजगारी सिर्जनामा टेवा पुग्ने अपेक्षा गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेपालबाट राजतन्त्र र हिन्दू राष्ट्र आफूहरूले उन्मूलन गरिसकेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाललाई पुनः धार्मिक राज्य बनाउने प्रयास गर्नु अत्यन्तै घातक हुने चेतावनी दिनुभयो। धर्म व्यक्तिको व्यक्तिगत आस्थाको विषय भएको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले राज्य कुनै एक धर्मको पक्षमा उभिन नहुने र सबै धर्मप्रति समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभएको छ। राज्य नै कुनै एक धर्मको पक्षमा लाग्दा समाजमा द्वन्द्व सिर्जना हुने र सामाजिक संरचनामा गम्भीर असर पर्ने भएकाले धर्मका आधारमा राज्य निर्माण गर्न नहुने उहाँको स्पष्ट धारणा छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आफ्नो सानो उमेरको भिडियो क्लिप सन्दर्भविहीन रूपमा काटेर नकारात्मकता फैलाएको प्रति कडा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उहाँले बलात्कार कहिल्यै सामान्य वा स्वीकार्य हुन नसक्ने र आफूले हिंसामा परेका महिलाहरूलाई समाजले पुनः दोहोऱ्याएर लज्जित वा बहिष्कार नगरोस् भन्ने आशा व्यक्त गरेको प्रश्न पार्नु भएको छ। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको घटनाले आफूलाई गहिरो पीडा दिएको उल्लेख गर्दै मन्त्री गौतमले महिला हिंसा विरुद्धका कानुनी कमजोरी सुधार गर्न कानुन संशोधनको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ। संविधानले मृत्युदण्डको अनुमति नदिने भएकाले भावनामा नबगी विधिको शासन अनुसार न्याय दिलाउने प्रतिबद्धता जनाउँदै उहाँले अनुसन्धान प्रभावित पार्ने गरी मिडिया ट्रायल नगर्न समेत आग्रह गर्नुभएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न 19औं संस्करणको नेपाल टेलिकम मिस नेवा नेपाल 1146 को मुख्य उपाधि ललितपुर पाटनकी तिसा साक्यले जित्नु भएको छ। फाइट फर लाइफ नेपाल र नेप्लिज फेसन होमको आयोजनामा भएको प्रतिस्पर्धामा 16 प्रतिस्पर्धीलाई पछाडि पार्दै साक्यले शीर्ष उपाधिसहित नगद 1 लाख रुपियाँ तथा गोदावरी नगरपालिकाको बेस्ट नेपाल भाषा विधाको उपाधि प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त प्रतियोगितामा सारिका महर्जन फर्स्ट रनर अप र जेसिका श्रेष्ठ सेकेन्ड रनर अप घोषित हुनुभएको छ। उहाँहरूले क्रमशः 50,000 र 25,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभएको छ। कार्यक्रममा Shabnam Shakya miss talent, Karuna Chakradhar तथा Shiksha Maharjan social welfare ambassador chief लगायतका विभिन्न उपाधिका विजेताहरूलाई समेत पुरस्कृत गरिएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्यमा पुनः उल्लेख्य वृद्धि भएको छ। अघिल्लो कारोबार दिन शुक्रबार प्रति तोला 3,300 रुपियाँले बढेको सुनको भाउ यस दिन पुनः तोलामा 2,800 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस वृद्धिसँगै छापाल सुन प्रति तोला 3,19,500 रुपियाँमा किनबेच भइरहेको छ। सुनको मूल्य बढे पनि आइतबार चाँदीको भाउमा भने सामान्य गिरावट आएको छ। शुक्रबार प्रति तोला 4,985 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 10 रुपियाँले घटेर 4,975 रुपियाँमा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,604 अमेरिकी डलरमा कारोबार भइरहेको महासंघले जनाएको छ। देशभर पछिल्लो 24 घण्टामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु हुनुका साथै 106 जना घाइते हुनुभएको छ। प्रहरीले दिएको जानकारी अनुसार गण्डकी र बागमती प्रदेशमा दुई दुई जनाको ज्यान गएको हो। दुर्घटनामा परी लुम्बिनी, काठमाडौँ उपत्यका, मधेस, कोशी र गण्डकी प्रदेशका गरी कुल 106 जना यात्रुहरू घाइते हुनुभएको छ। कास्कीको पोखरामा मोटरसाइकल बसमा ठोकिँदा रूपा बिग, नवलपरासी पूर्वमा कालीगण्डकी करिडोरमा मोटरसाइकल दुर्घटना हुँदा हिरा बहादुर सारू तथा चितवनको भरतपुरमा बस र मोटरसाइकल ठोकिँदा महबुब रजा र आजिमा प्रवीणको उपचारका क्रममा मृत्यु भएको छ। घाइतेहरूको स्थानीय तथा विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशको स्वाधीनता, आत्मनिर्भरता र राष्ट्रिय एकताका लागि नेपाली माटोमा आधारित नयाँ राष्ट्रवादी शक्ति निर्माण गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले युवाको तीव्र पलायन, आर्थिक पछौटेपन र स्वाधीनताको सङ्कट अन्त्य गर्न नयाँ सक्षम र आत्मनिर्भर देशभक्त नेतृत्व निर्माणको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। विदेशी तालिम वा नियोगको आडमा बनेका नेतृत्व र दलहरूले देश बनाउन नसक्ने निष्कर्ष निकाल्दै उहाँले आगामी 15 वर्षभित्र दिगो विकास हासिल गर्ने ठोस खाकासहित जनतामा जाने बताउनु भएको छ। 10 वर्षभित्र विदेशीका नेपालीलाई स्वदेश फर्काउने र देशलाई विखण्डनबाट जोगाउँदै वास्तविक राष्ट्रवादी शक्ति स्थापित गर्न आम नागरिक, युवा तथा राष्ट्रिय पुँजीपति वर्गको सहयोगको अपेक्षा उहाँले गर्नुभएको छ।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 8 एकान्त स्थित मध्य पहाडी सडक खण्डमा गाडीको ठक्करबाट आमा र 2 वर्षीय छोरीको दुखद निधन भएको छ। मृत्यु हुनेमा गुल्मी रुरु क्षेत्रकी 26 वर्षीय स्वस्तिका पौडेल र उहाँकी 2 वर्षीय छोरी शान्तिका ग्याउली हुनुहुन्छ। मुसिकोटबाट गुल्मी जाँदै गर्दा बालिकालाई शौच गराउन गाडीबाट झरेको अवस्थामा विपरीत दिशाबाट आएको सवारीले उहाँहरूलाई ठक्कर दिएको थियो। गम्भीर घाइते आमा छोरीको उद्धार गरी रुकुम पश्चिम जिल्ला अस्पताल सल्ले पुर्याइए पनि चिकित्सकले उहाँहरूलाई मृत घोषणा गरेका छन्। ठक्कर दिने गाडी र त्यसका चालक 22 वर्षीय अमर विकालाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान अघि बढाएको जानकारी जिल्ला प्रहरी प्रवक्ता झवेन्द्र परियाले दिनुभएको छ। विश्वकपको फाइनलमा स्पेनको खेलाडीहरूमाथि हातपात गरेको आरोपमा फिफाले अर्जेन्टिनाका 3 खेलाडीहरूलाई कडा प्रतिबन्ध र जरिवाना तोकेको छ। जस अन्तर्गत मिडफिल्डर लियाड्रो पोरेडेसमाथि 10 खेलको निलम्बनसहित $90,000 जरिवाना गरिएको छ। त्यस्तै डिफेन्डर नहुएल मोलिनालाई 7 खेल र थियागो अल्माडालाई 1 खेलको प्रतिबन्ध लगाउँदै भारी जरिवाना गरिएको छ भने प्रशिक्षक रोबर्टो आयललाई पनि 3 खेलको प्रतिबन्ध तोकिएको छ। राजनीतिक ब्यानर र समर्थकको विभेदपूर्ण नाराका कारण अर्जेन्टिनी फुटबल संघ FAA लाई समेत 1,10,000 अमेरिकी डलर जरिवाना गरिएको छ। एएफले फिफाको यस कडा निर्णय विरुद्ध खेलकुद सम्बन्धी मध्यस्थता अदालत CAS मा पुनरावेदन गर्ने तयारी गरेको छ। 10 खेलको प्रतिबन्धका कारण पारेडेस व्यावहारिक रूपमा करिब 1 वर्ष राष्ट्रिय टोलीबाट बाहिरिनुपर्ने स्थिति बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तय भएको चीन भ्रमण हालका लागि स्थगित भएको छ। यसअघि अगस्त दोस्रो साताका लागि तय गरिएको उक्त भ्रमण एक महिना पछाडि सारिए पनि सेप्टेम्बर दोस्रो साता पनि नहुने भएको छ। अब सभापति लामिछानेको सट्टा रासोपा सांसदहरूको टोली मात्र चीन जानेछ। भारत भ्रमणपछि चीन जाने तालिका बनाउनुभएका लामिछानेले अर्को उपयुक्त मितिमा चीन भ्रमण गर्ने बताइएको छ। अर्कातिर रासोपा उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने उच्च तहको भेटवार्ताका लागि छिटै भारत जानुहुने भएको छ। क्यानाडा र अमेरिका बीच महिनौदेखि चलिरहेको व्यापार वार्ता अन्ततः विफल भएपछि दुई देश औपचारिक रूपमा व्यापार युद्धमा प्रवेश गरेका छन्। वार्ता निष्कर्षमा पुग्न नसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले अमेरिकाको राज्य नभइकन पनि सबै सुविधा र लाभ मात्र लिन खोजेको आरोप लगाउनु भएको छ। अर्कातिर क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकाले आफ्नो देशलाई कमजोर बनाउने नियतले नयाँ 50% भन्सार शुल्क लगाएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। कार्नीले अमेरिकाको यस कदमको प्रतिवाद गर्दै सेप्टेम्बर 8 देखि स्टिल, दुग्धजन्य पदार्थ तथा इलेक्ट्रोनिक्स जस्ता अमेरिकी वस्तुहरूमा सोही बराबरको प्रतिशोधात्मक शुल्क लागू गर्ने घोषणा गर्नुभएको छ। अमेरिकाले अन्तिम समयमा क्यानाडाको सार्वभौमिक व्यापार नीतिमाथि हस्तक्षेप हुने गरी कडा शर्तहरू राखेकाले सम्झौता हुन नसकेको र यसले उत्तर अमेरिकी स्वतन्त्र व्यापार सम्झौताको भविष्यलाई समेत अन्यलमा पारेको बताइएको छ। इरानले अमेरिकाले आफू विरुद्ध चलाएको आर्थिक युद्धमा साथ दिने तथा प्रतिबन्धमा सहभागी हुने देशहरूलाई शत्रु मान्ने चेतावनी दिएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख मोहसेन रेजाईले अमेरिकाका सहयोगी राष्ट्रहरूलाई उक्त प्रतिबन्धबाट अलग रहन आग्रह गर्दै इरान विरुद्ध जाने देशहरूको हितमा क्षति पुर्याउने धम्की समेत दिनुभएको छ। राष्ट्रपति मजुस पेजेस्कियानले देश हाल पूर्ण स्तरीय आर्थिक, सैन्य र सुरक्षा युद्धको सामना गरिरहेको बताउनु भएको छ। चीनले अमेरिकी प्रतिबन्धको आलोचना गरे पनि इरानको प्रमुख व्यापारिक साझेदार संयुक्त अरब इमिरेट्स युएले तेहरानसँगका सबै व्यापारिक तथा वित्तीय लेनदेन निलम्बन गरेको छ। इरानी नेतृत्वले आर्थिक संकट र अनिश्चितताका बीच पनि जनताको ऐक्यबद्धता मार्फत यस चुनौतीको सामना गर्ने दावी गरेको छ। आजका लागि अन्तिम समाचार। भारतको मध्य प्रदेश स्थित कटनीकी प्रहरी अधीक्षक सीएसपी नेहा पचेसियालाई पदको दुरुपयोग गरी 83 लाख रुपियाँ बराबरको जग्गा जम्मा 18 लाखमा हडपेको र ठगी गरेको आरोपमा निलम्बन गरेको छ। राज्यका मुख्यमन्त्री मोहन यादवको निर्देशनपछि उहाँमाथि निलम्बनको कारवाही गर्दै कुथला प्रहरी चौकीमा मुद्दा दर्ता गरिएको छ। अनुसन्धानका क्रममा जेलमा रहेका व्यक्तिको परिवारलाई धम्क्याएर सरकारी मूल्य 82,86,000 भन्दा बढी पर्ने जग्गा पचेसियाले आफ्नो साझेदारीको सहयोगमा 18,20,000 भारतीय रुपियाँमा खरिद गर्न बाध्य पारेको खुलेको छ। मध्य प्रदेश उच्च अदालतले अन्तरिम राहत दिन अस्वीकार गरेपछि प्रहरी विभागले अनुसन्धान अघि बढाउँदै उहाँ विरुद्ध कानुनी कारवाही सुरु गरेको हो।
भन्नु।
हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ।
क्याबिनेट।
तुरुन्तै, समय लाग्दैन।
खुसी लाग्यो नि आजको।
एकदम म सन्तुष्ट छु।
तपाईँको चित्त बुझाइ के छ? ठिक छ नि? न्याय पाउनु भएको छ?
मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो, उसलाई अन्याय भएको थियो, उसको नाम अमर भयो।
मान्छेले त्यहाँ हामीलाई पनि तपाईँहरूलाई पनि हामीले अन्याय गऱ्यौँ भनेर के भनेछ?
मलाई एउटै लागेन, मलाई भेटायो, मलाई चाहेको यही थियो।
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लागिरहेछ नि,
छैन छैन
छैन
सिमरा आउन दिन्न रे।
भाइ, पाप लाग्छ,
छैन, गल्ती छैन, मलाई न्याय मिलाइदियो बस यति नै छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
न्याय पाइसक्यो।
ल राम्ररी बस्नु होला है, जनताले बुझ्छन् एक दिन होइन, हजुरहरूले न्याय पाउनुपर्छ।
उहाँले भनेपछि त फरक पर्दैन।
सधैँ हामी तपाईँहरूको साथमा छौँ है। धन्यवाद।
सबस्टेसन लाइन सबै विस्फोट हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो सही थिएन, त्यो गलत अभिव्यक्ति हो। अहिले तपाईँहरूले म त के भन्छु भने आह्वान गर्छु, मैले सरकारलाई सहयोग गरिरहेको है, यो मैले बाहिर बसेर सरकारलाई सहयोग गरिरहेको छु, सुझाव दिइरहेको छु। किनभने इन्डक्सन बाल्नुहोस्, इलेक्ट्रिकल भेहिकल चलाउनुहोस् भनेको सरकारलाई सहयोग होइन। अहिले ग्यासको लाइन छ, अब चाहिँ 2000मा इन्डक्सन किन्नुहोस् अथवा ग्यास के अरे विद्युतीय चुलो किन्नुहोस्, बाल्नुहोस्, किन ग्यासमा लाइन हुन्छ भनेको त सरकारलाई सहयोग गर्न लाग्यो हो नि त। तर सरकारले चाहिँ होइन ग्यासको विकल्प ग्यास मात्रै हो भन्न थाल्यो भने त्यो त गलत नीति भयो नि। त्यो भएको हुनाले यो कुनै पनि हालतमा पड्किनेवाला छैन। ग्यास के अरे सबैले इन्डक्सन बाले पनि हाम्रो ट्रान्सफर्मर पड्किनेवाला छैन, सबस्टेसन पड्किनेवाला। हाम्रो करिब करिब 15,000 MVA को।
हाक्का हाकी यो बजेट वामपन्थीहरूको होइन, यो बजेट गरिबहरूको होइन भन्ने मान्छेले शासन गरेको बेला तपाईँ भयो नि, हामी भयो नि दुखी भयो। हामीले गर्ने आन्दोलन, हामीले गर्ने राजनीति गरिबहरूकै लागि हो, निमुखाहरूकै लागि हो, कमजोरहरूकै लागि हो। यद्यपि फेरि त्यो समाजभित्र बस्ने सबैको लागि त हुँदैन हो, तर मुख्य रूपमा राज्य किन बनाउन लागि त? राज्य किन चाहियो? आज एउटा महिलाको संरक्षण हुन सक्दैन भने त्यो राज्यसँग सम्झौता गरेर किन बस्ने? एउटा गरिबको संरक्षण हुन सक्दैन, गरिबले भाग्नुपर्छ भने यही राज्यमा किन बस्ने? यसो यो राज्यको जो सम्झौता, जो समाज करारको सिद्धान्त छ, त्यसमा राज्य भनेको हामीले बनाएकै त्यसको लागि हो। किन त्यो होइन भन्नु पर्यो? राज्य चाहिने दादाहरूकै हो, षड्यन्त्रकारीकै, हिंसकहरूकै हो, जसले सक्यो त्यसकै हो भन्नु पर्यो। होइन भने त 18औं शताब्दीदेखि 15औं 16औं शताब्दीको प्रबुद्ध युगदेखिको हामीले छलफल बहस गरेर ल्याएको राज्यको अवधारणा यो होइन होला नि। त्यो राज्य जो त्यो बनाउन पनि हाम्रो आन्दोलन जारी छ र हामीले आन्दोलन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सैद्धान्तिक रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टीलाई समाजवादी, वामपन्थी समाजवादी पार्टी बनाउँदैछौँ र त्यो पनि फेरि हिजोको जस्तो होइन, त्यो ढोङ्गी होइन। हामी त अहिले पछिल्लो समयमा विशेष गरी सङ्गठन विभाग प्रमुख र म अलिकति वैचारिक काम गरिरहेका छौँ र हामी अलिकति यो समाजवादी लोकतन्त्र चाहिँ कस्तो हुन्छ भनेर संसारभरिका साहित्यहरू पढ्दैछौँ। हिजो युरोपतिर विशेष गरी अलिक चर्चामा रहेको लोकतान्त्रिक समाजवाद थियो, जसलाई अलिकति क्लासिक भनौँ न, अलिकति मार्क्सवादीहरूले चाहिँ त्यसलाई अलिकति यो संशोधन भएको भयो कि भन्ने शङ्का कुशङ्का पनि गरेको पाइयो। तर हामीले खोजेको लोकतन्त्र चाहिँ नि समाजवादी हुन सक्छ कि सक्दैन? त्यो लोकतन्त्रभित्र समाजवादी चरित्र हुन सक्छ कि सक्दैन? यद्यपि समाजवादीभित्र लोकतन्त्रको चरित्र हुँदाखेरि रोजा लक्जमबर्गले भने जस्तो लोकतन्त्र आफैले पनि मान्छेको जीवनमा गर्ने सबै कुरा गर्न पाएन भन्नुहुन्छ उहाँले। जब लोकतन्त्रमा जब कुनै सरकारले आफ्नो अर्थनीति पुँजीवादी अर्थनीति लियो, त्यस पछाडि त्यो डेमोक्रेसी भन्ने जो छ, लोकतन्त्र भन्ने जो छ, त्यसले मूलभूत रूपमा मान्छेले गर्न सक्ने मान्छेको मुक्ति र स्वतन्त्रता र समानता पनि पुरा गर्न सकेन। यसर्थ पनि पुँजीवाद हटाउनुपर्छ, लोकतन्त्रले मात्रै काम गर्ने पनि पुँजीवाद हटाउनुपर्छ भन्ने रोजा लक्जमबर्गको निकै ठुलो डिबेट हो, निकै ठुलो छलफल बहस हो। मलाई पनि त्यो लाग्छ। यसर्थ हामी एउटा नयाँ आजको अघि भनेको जस्तो भाषाहरू परिवर्तन हुँदै जान्छन्। हेर्नुहोस्, अनि यहाँ साथीहरूले अलिअलि कुरा उठ्नु, म चाहिँ मेरो चाहिँ भाषामा फेरि अलिकति यो नोम चोम्स्की टाइपको होइन, अलिकति भाषाशास्त्रीहरूको प्रभाव पनि छ। भाषा नै सबभन्दा ठुलो कुरा हेर्नुहोस्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।